नमस्कार, म पूर्ण खड्का। आज म विशेष गरी तमु ल्होसारको बारेमा भन्ने छु। तमु ल्होसारमा आउनुभएका गुरुङ समुदायहरू, गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरू आज हामीले भिन्न भिन्न किसिमका ड्रेसमा देख्न सक्छौँ। यो कल्चर हो, यो पहिचान हो। हाम्रो देश नेपालमा धेरै जात जातीयको आफ्नो धर्म छ, आफ्नो पहिचान छ। यही पहिचान आज हामी त्यसैले त हाम्रो देश नेपाल सुन्दर चार जात 36 वर्ण भनिएको होला। आज मैले तमु ल्होसारमा आउनुभएका सम्पूर्ण गुरुङ दाजुभाइ दिदीबहिनीहरूलाई मैले देखाउने छु। हेर्नुहोस् अब भिडियोमा मजाले पुरा भिडियो हेर्नुहोस्। त्यसपछि हरेक किसिमका हामी चाहिँ ड्रेसहरू लगाएका आफ्ना गीतहरू आफ्ना तरिकाले आफ्नो समूहबाट नाच्दै गाउँदै रमाउँदै गरिरहेको पनि देख्न सक्छौँ। अब हेर्नुहोस् video।
Like, share and subscribe guys.
Okay good, कस्तो भइरहेछ, रमाइलो?
अनि दामी युट्युबमा आउँछ।
ओके गुड, एकदमै एकदम। ग्रुप ग्रुपमा आफ्नो तरिकाले रमाइलो भइरहेछ।
हामी यो के रूप बनाएको यो छानोबाट टक्क है, कस्तो राम्रो सजाउनु भएको छ। यो घोडाको जस्तो टाउको जोडेको है, आहा कस्तो राम्रो देखिएको छ। सबैले पम्पलेटहरू हात हातमा समाउनु भएको छ। यहाँ हामी समूह समूहबाट आएको देख्छौँ। कुनै लमजुङ समाज छ, धादिङ समाज, गोर्खा समाज, हरेक आफ्ना जिल्लाबाट चाहिँ यहाँ समावेश हुनुभएको छ। किनकि काठमाडौँमा बसोबास गर्ने गुरुङ दाजुभाइहरू आफ्नो आफ्नो समूहबाट सजिलै पहिचान हुने र एउटा सङ्गठन पनि सजिलै हुने भएकोले होला। यो समाज साँच्चीकै एउटा एकदमै उदाहरणीय एउटा सङ्गठन यसरी बाँच्नुपर्छ, आफ्नो कल्चरलाई पहिचानलाई जोगाउनुपर्छ भनेर चाहिँ सबैले एउटा आफ्नो आफ्नो ब्यानरहरू पनि चाहिँ ल्याउनु भएको छ है। कति रमाइलो। यो तमु ल्होसार आज भव्य रूपमा भइरहेको छ है। अब टुटी खेलमा जम्मा हुँदैछ सबै। यो तमु ल्होसारमा आएका सम्पूर्ण गुरुङ दाजुभाइहरू अहिले त्यो टुटी खेलमा जाँदै हुनुहुन्छ। टुटी खेल अहिले भरि भराउ हुन्छ। अब टुटी खेलकै आठमा अब चाहिँ टुटी खेलमा पुग्न अब केही मिनटमा पुग्नुहुन्छ। हजारौँको सङ्ख्यामा आफ्ना संस्कृति झल्काउँदै आफ्नो कल्चरका ड्रेसहरू लगाएर भव्य रूपमा आज चाहिँ मेला लाग्दैछ। म यस्तै यस्तै पहिचान झल्किने किसिमका भिडियोहरू पोस्ट गर्नेछु। मेरो भिडियोलाई सब्सक्राइब गर्न नभुलिदिनुहोला। धन्यवाद। फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउनेछु। धन्यवाद सबैलाई। नमस्कार। जय होस्। ह्याप्पी ल्होसार 2082।